For healthy and prosperous nation, Nepal Medicity Hospital, Bhaisepati, Lalitpur.
हामी नेपाली, हाम्रो नेपाल, न कुनै बस न कुनै तर्क। चाहे बसौँ अमेरिका, चाहे फर्क्यौँ रसियाबाट, जापान, अस्ट्रेलिया, युरोप, अझ भनौँ बेलायतका गोर्खाली, त्यसमाथि 55 डिग्रीमा मजदुरी गर्ने म नेपाली। नमस्ते, आरामै हुनुहुन्छ नि? कुनै युग धर्मयुग, कुनै युग सत्ययुग, कुनै युग कलियुग, यो हो संसार युग। न यहाँ केही लुक्छ न केही लुकाउन नै सकिन्छ। कुनै बेला गोर्खालीहरूको अगुवा नेता मानिने गेसोका निर्वर्तमान अध्यक्ष पदम गुरुङ किन आफ्नाहरूसँग एक्लिँदैछन्? साल्मी डाँडा बन्ला त सरकारसँग 5 करोड 56 लाख लियो, गोर्खालीको लगानी के भयो? साल्मी डाँडाको विषयमा मित्र मित्र बीच घम्साघम्सी डाक्टर साहब र निर्वर्तमान अध्यक्ष। हामी नेपाली विश्वको जुनसुकै कुनामा बसौँ, हाम्रो चाहना यही जुनीमा समृद्ध नेपाल हेर्ने हाम्रो सपना। विश्व ब्रह्माण्डको एउटै सत्य, आफू जन्मेको धरती र आफूलाई जन्माउने आमा, बाँकी त सबै यस्तै यस्तै हुन्। अब कुराकानी गरौँ पोखराको साल्मी डाँडामा निर्माण भइरहेको गोर्खा स्मारकको बारेमा। यहाँहरूलाई अवगत नै होला, गेसोको नेतृत्व परिवर्तन सँगसँगै गेसोले अब त्यो साल्मी डाँडा निर्माण गर्ने छैन। उहाँहरूले निर्णय गरेर अब साल्मी डाँडा हामी बनाउँदैनौँ भनेर पन्छाइसकिएको छ। सुरुमा जब बेलायतको संसदले भुपू गोर्खालीहरूलाई आवासीय भिसा दियो, त्यही निर्णय सँगसँगै निर्वर्तमान अध्यक्ष पदम गुरुङज्यूले के भन्नुभयो, अब गोर्खालीहरूको आन्दोलन समाप्त भयो, अब विश्व सामु बेलायतलाई झुकाउन हामी साल्मी डाँडामा गोर्खा स्मारक निर्माण गरेर विश्वलाई झुकाउनेछौँ। आजको विषय यही हुनेछ। निर्वर्तमान अध्यक्ष पदम गुरुङले बेलायतलाई विश्व सामु झुक्याउन निर्माण भइरहेको गोर्खा स्मारकको बारेमा। हामी त्यहाँ पुग्दा विश्व सामु बेलायत झुक्ने त परिजाओस्, पहिला ठुलो ठुलो आवाजमा उद्घोष गर्नेहरू पनि झुक्न सक्छन् कि सक्दैनन्। आउनुहोस्, यहाँहरू पनि हामीसँगै राजेन्द्र थापाका साथ यही साल्मी डाँडा। सन् 2009मा बेलायतको संसदले 4 वर्षदेखि माथि ब्रिटिस आर्मीमा सेवा गरेका सबै भुपूहरूलाई आवासीय अधिकार दिने निर्णयसँगै तात्कालीन गेसोका अध्यक्ष पदम गुरुङले घोषणा गरे, गोर्खालीहरूको आन्दोलन अब समाप्त भयो, अब साल्मे डाँडामा विश्वको ठुलो गोर्खा म्युजियम बनाएर विश्व सामु बेलायतलाई झुकाउँछु भन्दै यसै साल्मी डाँडामा लागेका थिए। आज करिब 9 वर्ष भयो निर्माण सुरु भएको।
Nepal Medicity Hospital. World-class healthcare services, accessible and affordable for all. Nepal Medicity, everything about making you feel better for your healing and wellness round the clock. Finest blend of latest technology, infrastructure and distinct medical minds. Complete and advanced medical services now in Nepal. For healthy and prosperous nation, Nepal Medicity Hospital, Bhaisepati, Lalitpur.
साल्मे डाँडामा निर्माण भइरहेको गोर्खा स्मारकको लागि 8 करोड भन्दा बढी भुपू र अन्य नेपालीहरूले सहयोग प्रदान गरेका छन्। तर साल्मी डाँडामा निर्माण भइरहेको संरचनालाई हेर्ने हो भने करिब 3-4 करोड रुपियाँ मात्र खर्च भएको छ। बाँकी हिसाब गेसोले मिलान गरेर नेतृत्व परिवर्तन गर्यो। अहिले नेपाल सरकारसँग स्मारक निर्माणको लागि 5 करोड रुपियाँ लिएको छ। त्यसमाथि त्यही स्मारक र गाउँलेहरूको लागि पानीको व्यवस्था गर्न एउटा 36 लाखको र अर्को 20 लाखको गरी 56 लाख रुपियाँ पनि लिएको छ। अब गोर्खा स्मारक गोर्खालीहरूको पैसाबाट बन्दैन, अब नेपाल सरकारको पैसाबाट बन्छ रे। आज हामी प्रस्तुत गर्दैछौँ त्यही साल्मे डाँडाका परिकल्पनाकार निर्वर्तमान गेसोका अध्यक्ष पदम गुरुङज्यूसँग उहाँकै पोखरा स्थित निवासमा गरिएको कुराकानी। त्यो हस्तान्तरण गर्नुभएको
अब 2 वर्ष भयो करिब। मैले 16 को सेप्टेम्बर 19मा, 16 कि 17, 16 हो।
जस्तो हामी कहिलेकाहीँ भेट्छौँ अहिले नयाँ अध्यक्षज्यूलाई, अहिले उहाँहरू चाहिँ गोर्खा सत्याग्रह सङ्घर्ष समितिसँग कार्यगत एकताको सहमतिमा हुनुहुन्छ, एग्रिमेन्ट पेपरै एग्रिमेन्टै गरेर आउनु भएको छ।
हजुर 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 हजुर।
अनि पहिला चाहिँ तपाईँहरू किन आउनु भएन भन्दा चाहिँ अध्यक्षज्यूले गर्दाखेरि हामी आउनु नसकेको भनेर भन्छन्
अब एउटा कुरो के छ भन्दाखेरि नि, आन्दोलन गर्दा हामी यो अभ्यास हामीले पहिला बेलायतमा जानुभन्दा अगाडि पनि हामीले यहाँ गऱ्यौँ नेपालमा। जब हामी बेलायतसँग लड्छौँ भन्ने घोषणा गरिसकेपछि यहाँ विभिन्न सङ्घ सङ्गठनले हामीलाई भाँजो हाल्ने काम गरे है। पुरा चाहिँ त्यहाँहरूको एकता एउटा अम्ब्रेला ऊ पनि बनाए होइन। हामीले के देख्यौँ भन्दाखेरिमा अब मुद्दा लड्नु छ बेलायतसँग, यहाँका हाम्रा त्यो चाहिँ के अरे सानोतिनो चाहिँ के अरे सङ्गठनसँग ऊ गरेर सहमति खोजेर साझ उ गरेर त्यो अल्मली राख्नु, त्यो चाहिँ नेपालीको हरेक चिज मिल्छ, सल्लाह मिल्दैन। त्यस कारणले हामीले के गर्यौँ भन्छ भने स्ट्रेट पहिला चाहिँ हामी लन्डनमै जाने उ गऱ्यौँ। लन्डनमा गएपछि जब मेरो नेतृत्वमा अकल्पनीय कामहरू भए, जो कि हामी मुद्दा हाल्न जान्छौँ भन्दाखेरि त यहाँका त वरिष्ठ दिग्गज दिग्गज मानवाधिकारवादी वकिलहरू नेताहरूले चाहिँ गेसोले हालेको मुद्दै लाग्दैन भनेर ठुक्क साथ भनिराखेको अवस्था। त्यस्ता गयो, मुद्दा जितियो। अकल्पनीय चाहिँ के आज 200 वर्षसम्म बन्धुवा मजदुरको रूपमा राखेका गोर्खालाई हामीले चाहिँ के अरे ऊबाट मुक्ति दिलाइदियौँ, गोर्खा ब्रिगेडलाई मुक्ति दिलाइदियौँ। त्यत्रो सफलता भइसकेपछि फेरि हामी कोसँग उ गर्न के को लागि हामी उ गर्न गइराख्ने? त्यसैले मैले त्यतिखेर त्यति आवश्यकता देखिनँ, मैले गइनँ।
है। जस्तो अब अहिले कार्यगत एकता भइसकेको छ, अब सकियो कुराहरू होइन, अब त्यो किनभने नयाँ नेतृत्व
हो, त्यो उहाँहरूको कुरा हो।
परिवर्तनसँगै जस्तो पछिल्लो समय तपाईँलाई चाहिँ सल्लाहकारमा पनि गेसोमा राखिएको छैन।
अब हेर्नुहोस्, संरक्षक सल्लाहकारमा राखिएको छ भन्ने ऊ आएको थियो होइन। र म के भने म संरक्षक सल्लाहकारमा पनि म किन बसिनँ भन्दाखेरि मलाई कसैले चुनेको सभापति नै होइन। म त आफै 2047 सालमा म आफै बनेको सभापति हुँ। म त कसैले चुनेको सभापति नै होइन नि। मैले त एक्लै 9 वर्षसम्म त म एक्लै नै नेतृत्व गरेका मान्छे हुँ। त्यसैले त्यहाँ सल्लाहकार बस्नुको मलाई किन आवश्यकता? मलाई यो अहिले मैले तेस्रो चरणको आन्दोलन घोषणा गरेको छु, म एक्लैले घोषणा गरेको छु। यो अब तेस्रो चरणको आन्दोलन अस्ति मङ्सिर 11 गते सालमिनाडाबाट आधिकारिक रूपमा घोषणा गरेँ। अब चाहिँ काठमाडौँमा गएर यसलाई बृहत उ दिन्छु।
जस्तो गेसोले नै अहिले तपाईँलाई भनौँ न, तपाईँले लगभग 22-25 वर्ष नेतृत्व गरेको सङ्गठनले अहिले तपाईँलाई चाहिँ सङ्गठनविहीन बनाइरहेछ।
जब होइन खोइ सङ्गठन त त्यस्तो सङ्गठनले विहीन बनाएको त मलाई थाहा छैन, तर त्यो पुरा उहरू त मसँग मेरो समर्थक छन्, पुरा चाहिँ सेवामा रहेकाले पनि पुरा मलाई समर्थन गर्छन्, फोन गर्छन्, पुरा उता आएका बुढाबुढीले पनि पुरा तैँले गर्दाखेरि भन्छन्, सारा चाहिँ
त्यो त भाइचारा छँदैछ, तर सङ्गठनको साङ्गठनिक आधिकारिक रूपमा तपाईँलाई अहिले सङ्गठन गेसोले एक्लो बनाएको छ, मान्नुहोस् या नमान्नुहोस्।
होइन। एउटा कुरो अब सङ्गठनिक रूपमा गेसो अब चाहिँ जसले सालमिनाडाको बाटो छोड्छ
म त्यहीँ आउनु चाहेको खासमा, मैले यही र
गेसो मराउँदैन। किनभने यही यसैको निमित्त पनि मैले वर्तमान अध्यक्षलाई चाहिँ के अरे सारो के अरे एउटा ऊ बनाउनको निमित्त आधिकारिक गेसोको ऊ बनाउनको निमित्त अस्ति तेस्रो चरणको आन्दोलनको उसमा पनि मैले प्रमुख के अरे सभापतिको आसन मैले निमन्त्रणा गरेँ उहाँलाई होइन, उहाँ आउनु भएन।
आउनुभयो।
अब मैले चाहिँ त के अरे अब सालमिनाडाको उद्घाटनमा त म चाहिँ दुई देशको प्रधानमन्त्रीलाई चाहिँ के अरे निमन्त्रणा गर्छु, त्यहाँ के अरे त्यो
तपाईँ सालमे डाँडामा तपाईँ हुनुहुन्छ र अहिले भने
सभापति म त्यसको
सालमे डाँडाको पछि एकछिनपछि कुराकानी गरौँला। सर, यो पहिला चाहिँ हामी यता गेसोतिरकै कुरा सिद्ध्याउँ। उहाँहरूले तपाईँले हिजो गर्नुभएका सम्पूर्ण कुराहरू जे जति पनि गल्ती भयो, इभन आर्थिक, सामाजिक, भौतिक, राजनैतिक, ती सबै निर्णयहरू चाहिँ हामी त्यसको जिम्मेवार छैनौँ, त्यसको जिम्मेवार पूर्व अध्यक्ष नै हुनुहुन्छ भनेर उहाँहरूले पन्छाउनुहुन्छ।
एकदम त्यसो म छु, ल मै छु, त्यसको पुरा जिम्मेवार मै न हुँ।
किनभने म एक्लै सुरु गरेको, 9 वर्षसम्म त म एक्लैले चाहिँ के अरे आन्दोलन हाँकेको।
जस्तो हिजोको मैले उहाँहरूलाई पनि सोधेको थिएँ, तपाईँलाई पनि सोधेको थिएँ, सायद 4 वर्ष अगाडिको कुरा, यही पोखरामै एउटा चिया पसलमा हामी बसेर कुराकानी गरेका थियौँ। आर्थिक कुरा सङ्गठनको सबैभन्दा ठुलो मेरुदण्ड हो, होइन? जस्तो तपाईँहरूको आर्थिक पारदर्शितामा तपाईँहरूले कति के गर्नुभयो भन्ने कुरा अलग्गै कुरा हो, त्यो त भोलि हिसाब किताब गरेपछि मात्र थाहा होला कहाँ कति के के लिकेज भएछन् भन्ने कुरा।
हजुर,
तर तपाईँहरूसँग आर्थिक हिसाब किताब त उहाँहरूसँग पनि छैन, तपाईँसँग पनि छैन।
अब जबसम्म गेसो आन्दोलन मेरो नेतृत्वमा थियो होइन, म मेरो नेतृत्वमा चल्दाखेरिमा अब पैसा त उठेर म कहाँ आउँथेँ अरे, कोष अध्यक्ष केन्द्रमै जान्थ्यो होइन। त्यो होइन, पहिला देवीमाया त पछि तेस्रो चरण तेस्रो अधिवेशनपछि मात्र उहाँ आउनुभएको।
देवी मायाजी नै हुनुहुन्छ लामो समयदेखि कोषाध्यक्ष। ए, पहिलो दोस्रोमा को हुनुहुन्थ्यो?
पहिला त त सुरुमा त जितबहादुर हुनुहुन्थ्यो होइन, त्यसपछि चाहिँ बल्ल देवीमाया आउनुभएको लन्डन गएपछि।
त्यसपछि
त्यसो भएको त्यस कारणले एउटा आर्थिक दुईवटा पाटो हुन्छ, आर्थिकको पारदर्शी र उसो विषय।
जितबहादुरजी पनि आजकल त काठमाडौँमै हुनुहुन्छ होइन?
शान्तिको बेलामा र के अरे चाहिँ के अरे आन्दोलितको अवस्थामा, आन्दोलनको अवस्थामा हामी चाहिँ विशेष गरेर पारदर्शी हामी, किनभने नेपालसँग लडिरहेका छैनौँ। नेपालका यता राजनीति पार्टी, यता सङ्घ सङ्गठन, जात जाति जनजातिलाई पनि चित्त बुझाएर हामी
उहाँहरूसँग त तपाईँको भाइचारै थियो नि, होइन र? नेपालको राजनीतिक पार्टी, नेपालका जनजाति, नेपालका नेपालीहरूसँग त तपाईँहरूको भाइचारै थियो नि, उहाँहरूको समर्थन पनि तपाईँ जुटाउँदै हुनुहुन्थ्यो नि।
होइन अब थियो, तर उहाँ त पनि सबैलाई चाहिँ बुझाएर लाँदाखेरिमा होइन। जस्तै अब एउटा कुरो म तपाईँलाई भन्छु, जस्तै हामीले लन्डनमा मुद्दा हाल्न जानु पर्यो, अब हामी भूपू सैनिकमा भेला भएर हामीले चाहिँ के अरे सङ्गठनिक रूपमा जानको निमित्त छलफल गरेर हामीले कुन निष्कर्ष निकाल्न सक्छौँ? लन्डनमा वकिल चाहियो, कुन हामीसँग न त अन्तर्राष्ट्रिय क्षेत्रमा हामीसँग ऊ छ। जस्तै कतिपय कुरा, जस्तै अन्तर्राष्ट्रिय फ्याक्ट फाइन्डिङ टिम गठन भयो लन्डनमा, हामीले गठन के अरे गोपाल चिन्तन शिवकोटीको उसमा गठन गरेपछि बल्ल यहाँ केन्द्रलाई थाहा भएको। यस्तो अवस्थामा अब हामीले सङ्गठनिक रूपमा जाने भनेर यहाँ आउँदाखेरिमा अन्तर्राष्ट्रिय त्यो फ्याक्ट फाइन्डिङ टिम गठन गर्दैन हामीले कुन देशको कसरी ल्याउने भन्ने कुरो त हामीमा त कुनै आइडिया ऊ छैन, हामीले त कुनै निष्कर्ष निकाल्न पनि सक्दैनौँ। त्यस कारणले यो सङ्गठन रूपमा आर्थिक पारदर्शी रूपमा जानको निमित्त मेरो कालमा यति अप्ठ्यारो थियो कि आज त मैले साँच्चै नै भन्छु, म भन्छु भूपू सैनिकहरूले म जस्तो मान्छे, म जस्तो नेता पाउन त सात जुनीसँग तपस्या गरे पनि पाउँदैन।
ठिक छ, कसैले त्यो कुरा बुझ्या होलान्, कसैले बुझ्न नचाहलान्, त्यो सबैको आफ्नो व्यक्तिगत उसको कुरा आयो। सबैले जसले जे जे गर्नुभएको छ त्यो स्पष्ट एक दिन सबैले बुझ्छ, जसले जति जहाँ ढाँटे पनि, जसले जे जे यो आजको जमानामा लुकाएर केही लुक्दैन, यो संसार युग हो होइन।
हो, त्यो त प्रश्नै हो।
अब यो पहिला जस्तो पनि छैन, टेक्नोलोजी धेरै एडभान्स भइसक्यो। तपाईँले भन्न खोज्नु भएको कि अहिले पनि तपाईँ गेसोमै आबद्ध हुनुहुन्छ भन्न खोज्नु भएको कि गेसोले नेतृत्व परिवर्तनपछि साल्मी डाँडा हाम्रो प्रोजेक्ट होइन भनेर छोडिदिएपछि तपाईँले नै गेसोलाई चाहिँ आउट गरिदिनु भयो?
होइन, मैले गेसोलाई आउट गरेको छैन, गेसोलाई आउट गरेको छैन। गेसोको इतिहास त्यहाँ आउनुपर्छ। सालमाडामा गेसोको इतिहास आएन भने अरूबाट गेसोको इतिहास नै रहँदैन। त्यस कारणले चाहिँ गेसोको अबको नेतृत्वको पनि अस्तित्व राख्नको निमित्त साल्मी डाँडासँग आबद्ध हुनैपर्छ।
तर उहाँहरू त साल्मी डाँडा गर्ने पक्षमा हुनुहुन्न, उहाँले त आधिकारिक रूपमा नै थियो।
अब हुनु त्यो त उहाँहरूको चाहना, त्यो त उहाँहरूको चाहना,
सङ्गठनको यति ठुलो परियोजनालाई नेतृत्व चेन्ज परिवर्तन हुने बित्तिकै गर्न मिल्छ?
त्यो त उहाँहरूको
तपाईँहरूको विधानमा छ त्यसो गर्न पाइने कि विधानै छैन तपाईँहरूको?
होइन। म त अब होइन, त्यो त मेरो चाहिँ
जुन त वान म्यान सङ्गठन थियो त्यो त
त्यो त मेरो चाहिँ अब मेरो त्यो कुनै प्रकारको पूर्वाग्रही छैन। अब उहाँहरूलाई त्यो लाग्थ्यो भने त्यो त उहाँहरूको इच्छाको कुरा हो नि त उसमा होइन। अब म त किनभने सालीडाँडा
पैसा चाहियो नि त, साल्मी डाँडा त त्यसै बन्दैन, पैसा चाहियो नि।
होइन, पैसा त अब सालीडाँडाको पैसाको अभाव हुँदैन, किनभने सरकारले चासो राखिसक्यो, सरकारले यो 5 करोड दियो, उसमा ऊ
सरकारले 5 करोड दियो, पानीलाई 56 करोड रुपियाँ लाख रुपियाँ दियो।
दियो पाए के अरे चाहिँ अब चाहिँ के अरे
अनि यसो हो भने त तपाईँले साल्मी डाँडा पहिला बनाउँदाखेरि अब साल्मी डाँडा पहिला गेसोको साल्मी डाँडासँगै सिद्ध्याउँ, त्यसपछि हामी अर्को चरणमा जाउँला। जस्तो तपाईँले उद्घोष कसरी गर्नुभयो भने लन्डनमै गर्नुभएको थियो, अब हाम्रो आन्दोलन समाप्त भयो, अब साल्मी डाँडाबाट विश्वलाई गोर्खालीहरूको इतिहासको परिचय गराउँछु र यो साल्मी डाँडा चाहिँ गोर्खालीहरूकै आफ्नै लगानीमा बन्छन् भन्ने तपाईँले भन्नुभएको थियो, त्यही नै थियो।
हजुर।
तर अब अहिले त बन्ने स्थिति छैन।
अब एउटा कुरो यो के हो भन्दाखेरिमा यो गेसो आन्दोलन यति सजिलो होइन। मान्छेले नेपालमा अरू जातीय सङ्गठन चलाए जस्तो, गुरुङ समाज चला जस्तो, कुनै के अरे मगर सङ्गठन चला जस्तो, राई लिम्बूको जातीय सङ्गठन चला जस्तो सजिलो होइन। यो यस्तो ऊ हो कि एक देशको हामी नेपाल सरकारसँग लडिराखेका छैनौँ, हामी सात समुद्र पारको भाषासँग लडिरहेका छौँ, जस्तो कि विश्वको चाहिँ के अरे एउटा कहलीको भाषासँग लडिरहेको छ। त्यहाँ लड्दाखेरि हाम्रो भाषा हाम्रो होइन, पैसा हाम्रो होइन। ओके,
अब अहिले त तपाईँहरू साल्मी डाँडाबाट लडिराख्नु भएको छ, त्यहाँ कहाँ जानुभएको छ र? त्यहाँ त तपाईँहरूको शून्य नै छ नि अहिले। के नै छ र गर्नु अब?
त्यसैले अहिले त अब त्यहाँ त चाहिँ के अरे हामीले चाहिँ सुरु गऱ्यौँ। त्यो सुरु गर्न पनि यति के अरे यति सजिलो थिएन, त्यस कारणले धन्दा मैले चाहिँ त्यति गरेँ।
सजिलो थिएन, थाहा छ, थिएन, हुँदैन, त्यो सजिलो हुँदैन भने
अब चाहिँ त उठ्यो। अब चाहिँ धेरै मान्छेले के भनिरहेको छन् भन्दाखेरिमा सरकारले भन्दा पनि पहिला यस्तो अवधारणा तपाईँले ल्याउनु भयो, सबै बुद्धिजीवीहरू आएर त्यहाँ भनिरहेका छन्। र अब त तपाईँले यत्तिकै छाडिदिए पनि यहाँ के बन्न लागेको थियो र किन छाड्यो, अथवा अनुसन्धानको कुरा हुन्छ त्यसमा त सरकार
त्यो अब एक दिन अध्ययन होला, कसरी किताब लेख्लान्, कसरी इतिहास त्यसलाई रच्देलान्, मतलब इतिहासलाई सुरक्षित त राखिदेलान् त्यो विषयमा। जस्तो तपाईँले पछिल्लो समय के आरोप लगाउनु भएको थियो नि, अब गोर्खा आन्दोलन जति सबै राईहरूले कब्जा गरे भनेर,
यो ओइ ल यो मैले तपाईँको मुखबाट सुने अहिले हो, होइन मैले तपाईँकै मुखबाट सुने।
भइहाल्ने हो? हो होइन, मैले अर्काकै भने, मेरो आफ्नो चाहिँ होइन।
मैले त भन्छु यो गोर्खा आन्दोलन गण्डक क्षेत्रमा पुन र मगरले साथ दिएर मात्रै बल्ल पूर्वमा गएको हो। पूर्वका राई र लिम्बूले चाहिँ के अरे यो आन्दोलन साथ नदिएको भए सात समुद्र पारी जान्थेन। मैले त
अहिले चाहिँ तपाईँले त्यो भन्नुभयो अरे सबै राईहरूले अतिक्रमण गरे गेसोमा भनेर,
तपाईँको मुखबाट सुने मैले, ल पहिलोपटक,
हो? ल कसैले भनेको थिएँ, तपाईँले भन्नुभयो भनेर मैले तपाईँसम्म पुर्याइदिएँ।
ल
अब आफै विचार गर्नुहोस् कहाँ कतिखेर कसले सुनेको थियो यो कुरा।
ल यो त मैले पहिलोपटक तपाईँको मुखबाट सुने यो कुरा।
अब एकछिन साल्मी डाँडा जाउँ सर।
हजुर,
साल्मी डाँडामा त तपाईँ आजकल हुनुहुन्न नि, नयाँ सङ्गठन, नयाँ ट्रस्ट, नयाँ फन्ड रेजिङ।
किन नहुने म?
अहिले त अब तपाईँले पहिलाको हिसाब पनि दिनु भएन, पहिलाको बाँकी पैसा पनि दिनु भएन। अब चाहिँ साल्मी डाँडा चाहिँ अड्किने भयो, गेसोले हामी गर्दैनौँ भनेर क्लियर गरिसक्यो। अब हामीले जसरी भए पनि यो गर्नुपर्छ भन्नेमा लागेर हामीले अर्कै च्यारिटी दर्ता गरेर अर्कै माध्यमबाट फन्ड रेज गरेर चाहिँ गर्दैछौँ भन्ने उहाँहरूको कुरा आइरहँदा तपाईँको यो चाहिँ मिडियाहरूमा यो खबर आयो।
हजुर हजुर हजुर
यता तपाईँको अभिव्यक्ति आइरहेको, उता यो अभिव्यक्ति निस्क्यो।
हजुर हजुर, बडो राम्रो प्रश्न तपाईँले सोध्नुभयो। मलाई यति राम्रो कुरा चाहिँ आज सार्वजनिक गर्ने अवसर दिनुभयो, यसको लागि म राजेन्द्रजीलाई धन्यवाद दिन्छु। कुरो के हो भने जब साल्मी डाँडाको परियोजनालाई नेपाल सरकारले मन पराएपछि त्यसलाई शङ्करनाथ रिमालले आर्किटेक्ट, उहाँले चाहिँ के अरे मास्टर प्लानिङ शङ्करनाथको रिमालको हो भनिसकेपछि राष्ट्रले यसलाई चाहिँ के अरे
उहाँ रिमालजीले त 4 लाख रुपियाँ नदिएसम्म त नक्सा पनि दिनु भएन नि त।
यो ओइघात हो। रिमालजीले भोलन्टियर बेसिसमा गर्नुभएको
उहाँलाई 4 लाख रुपियाँ दिएर नक्सा उहाँसँग लिएर जानुभयो।
त्यो होइन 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 होइन, नक्सा मैले दिएको, उसमा मैले पनि दिएको होइन, भनिरहनुबाट चाहिँ नक्सा चाहिँ फोटोकपी गरेर गएको। यो होइन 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 होइन,
अनि हाम्रो डाक्टर सिबीले 4 लाख रुपियाँ उहाँलाई दिएर गयो। तपाईँले त्यहाँ लेबरको 8 लाख समथिङ, ट्रान्सपोर्टेसनको, त्यसपछि हार्डवेयरको 28 लाख रुपियाँ तिरेको छु भन्नुभयो।
यो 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 कुरा छोड्नु, म पहिला यसको म कहानी बताउन दिनुहोस् है।
हजुर,
जब भवन सहरी विकास तथा भवन निर्माण मन्त्रालयले, त्यहाँको सचिव पनि हाम्रो स्याङ्जाको हुनुहुन्छ, मेरो जिल्लामा यस्तो ऐतिहासिक एउटा सम्पदा, राष्ट्रिय अन्तर्राष्ट्रिय गौरवको सम्पदा बनेपछि हामीले त्यहाँ पैसा दिनुपर्छ भन्ने कुराको उहाँले चाहिँ निर्णय गर्नुभएको छ। भएपछि उहाँले खोज्नुभएको छ पदमबहादुरजीलाई। अब चाहिँ यहाँ एउटा चाहिँ के अरे हाम्रो मान्यजी गणेशमानजी चाहिँ बडो समाजसेवी, बडो चाहिँ के अरे नेता बनेर त्यहाँ कहाँ कहाँ के अरे पुग्नु भएछ। ए पदमबहादुरजीको र मेरो चाहिँ त सम्पर्क छ भनेर उहाँले भन्नुभएछ। ल त गणेशमानजी निवेदन उहाँलाई दिन पठाउनु पर्यो भनेको त उहाँले टक्कै के गरेछ भने हेर्नुहोस्, म 27 वर्षसम्म यत्रो लडेर परिकल्पना गरेर ल्याएको योजनालाई मलाई थाहा नदिकन गणेशमान, त्यो गणेशमानलाई दिएको त होइन, त्यो के अरे 5 करोड, त्यो त राष्ट्रिय नेपाली जनताको पैसा हो, राष्ट्रको सम्पादकको निमित्त दिएको। र मलाई नसोधिकन अब यहाँ षड्यन्त्र कहाँबाट सुरु गर्यो गणेशमानले, मलाई केही पनि नभनेको मेरो चाहिँ के अरे अवधारणा उसमा मेरो पुरा सालडाँडा कसरी बनाउने फेज 1 फेज 2 भन्ने उसमा पुरा मेरो चाहिँ के अरे एड्रेसलाई चाहिँ मेरो नाम काटेर कीर्ति गर्नुभएको छ उहाँ, र उहाँले चाहिँ निवेदन दिनुभएको रहेछ। जब त्यो पैसा स्वीकृति भएपछि यहाँ के चल्यो, लन्डनमा चन्द्रबहादुरले ल डाक्टर गणेशमान गुरुङले गर्दाखेरिमा 5 करोड रुपियाँ पऱ्यो सालीडाँडामा भनेर प्रचार गर्नु। सबै ठाउँमा होइन, अलिकति उहाँले चिन्ने 20-25 जना भूपुमा मात्रै। यहाँ गणेशमानले कसैलाई पनि भनेको छैन। ल अहिलेसम्म तपाईँ स्थानीय जनता उहरूलाई गएर भन्नुहोस्, यदि उहाँले मैले गर्दाखेरिमा सालमी डाँडामा 5 करोड पारिदिएँ भनेर त्यहाँ स्थानीय जनता हामीलाई भनेको भए, जनप्रतिनिधिलाई भनेको भए हामीले गणेशमानलाई चाहिँ के अरे त्यहाँ स्वागत गरेर चाहिँ फुलमाला लगाइदिन्थ्यौँ, उहाँले भन्नुभएको छैन। अनि त्यो पैसा गणेशमानलाई दिएको होइन, मेरो चाहिँ के अरे उसमा चाहिँ के अरे सालमी डाँडाको उसलाई दिएको हो, के अरे नेपाल सरकारले नेपाली जनताको पैसा। त्यसपछि पर्यटन विभागले पनि त्यस्तो ऐतिहासिक ठाउँमा शङ्करनाथ रिमालको चाहिँ के अरे यस्तो योजनामा त्यहाँ पनि हामी केही लगानी गरिदिन्छौँ भनेर पानीको लागि 50 लाख रुपियाँ दिनुभयो। त्यसपछि यहाँ त के भएछ भन्दाखेरिमा गणेशमान र चन्द्रबहादुर गुरुङको दुईवटा डक्टरको ऊ चाहिँ ल यो पदमबहादुर पुरा गेसो आन्दोलनबाट नै यही यसैको नाम अगाडि आयो। अब यो हाम्रो क्षेत्रमा बनिरहेको यो सालमी डाँडा हाम्रो नेतृत्वमा निर्माण गरेको भन्ने पारम भनेपछि रिमाल र मलाई पनि थाहै नदिकन, ल तपाईँले भन्नुहोस्, गुरु मास्टर प्लान गर्ने रिमालको अनुमति बिना त्यहाँ चाहिँ के अरे त्यो संरचना नै बिग्ने, तपाईँले अहिले पानीको कुवा हेर्नुको भयो होइन, एकातिर गाउँको ऊ छ, गाउँको पानीको ट्याङ्की त्यहीँ नै छ, त्यहाँ त मैले कुनै मनोरञ्जनको स्थल बनाइराखेको छैन, त्यहाँ त राष्ट्रिय गौरवको सम्पदा बनाइराखेको छु।
देखेँ मैले, ट्याङ्की देखेँ।
त्यस्तो ठाउँमा मास्टर प्लान गर्ने शङ्करनाथ रिमाललाई थाहा नदिकन, मलाई थाहा नदिकन किन त्यो चाहिँ संरचना बिग्रने गरी गर्नुभयो? अहिले अब शङ्करनाथ रिमालले के त्यो भत्काउनुपर्छ कि म छाडिदिन्छु भन्नुभएको छ। त्यो छाड्ने बित्तिकैमा त्यहाँ चाहिँ त लाउरेको च्यान्डर हेर्न कोही पनि जान्दैन, कला हेर्न जाने हो। आज चाहिँ के अरे उसमा आगरामा त्यो महारानीको त्यो के अरे मुसलमानको महारानीको च्यान्डर हेर्न आउने होइन, त्यहाँ त त्यहाँको त्यो जमानाको कला। त्यस्तो ठाउँलाई कुन नियतले यो दुईजना डाक्टरले चाहिँ के अरे यो काम गरे? अब त प्रश्न त यो हो कि आज त्यो 50 लाख रुपियाँलाई दुरुपयोग यिनीहरूले किन गरिरहेका छन्? आज चाहिँ के अरे मेरो ऊ बिना आज मैले त 27 वर्षसम्म घर परिवार यी मेरो आज
सालमी डाँडाको पनि त तपाईँसँग चाहिँ आर्थिक पारदर्शिता छैन नि त सर। सालमी डाँडामा तपाईँले उठाउनु भएको खर्च कति कहाँ कहाँबाट उठाउनु भयो, उहाँले केही भनिराख्नु भएको छ?
त्यो हो मैले सभापति हस्तान्तरण गर्दाखेरिमा तपाईँलाई पनि दिउँला उसमा यहाँको अडिट गरेँ, एकाएक लरो बुझाइदिएछु, सबैले चाहिँ ताली बजाएर चाहिँ स्वागत गरिदिएका छन्। अब योभन्दा के जवाब दिउँ ल भन।
अरू के जवाब दिनु?
उठेको मैले चाहिँ चियाको पनि हिसाब गरेको छु, एक दिनमा कति कप चिया खाएँ।
त्यसमा बियरको पनि छ, चियाको पनि छ, कुखुराको मासुको पनि छ।
छ छ छ छ छ छ छ। मैले किनभने यो मसलानन्दन भन्ने चिज चाहिँ के अरे यो कायदे शब्द हो, त्यस कारणले मैले चाहिँ यहाँका त्यही दुई तिनजना ऊहरू पनि हाँस एकदम चाहिँ यो बडो ऊ हो पदमजी भने भन्नुभयो है। त्यस कारणले अब त्योभन्दा बरु अहिले मलाई के थाहा ऊ छैन भने डाक्टर चन्द्रेले अहिले कति पैसा उठायो भुपुसैनीसँग,
40 लाख रुपियाँ भन्नुहुन्छ।
त्यसको ऊ चाहिँ मसँग छैन, त्यसको जब लागत मसँग छैन भने म त त्यो साइलबाँडको।
मसँग के लागत छ म भनिदिउँ। अहिले लन्डनबाट उठेको 40 लाख रुपियाँ नेपाली उठेको छ, त्यसमध्येमा 28 लाख रुपियाँ तपाईँहरूले तिर्न बाँकी रहेको बक्यौता रकम चुक्ता गरिएको छ।
त्यस कारणले
म कहाँ कहाँ भनिदिन्छु, लगभग 7,90,000 रुपियाँ तपाईँको चाहिँ हार्डवेयर सपमा छ, त्यस्तै गरेर 8 लाख हाराहारीमा तपाईँको चाहिँ लेबरमा छ, त्यसै गरी 8 लाख बराबरको चाहिँ ट्रान्सपोर्टेसनमा तपाईँको बक्यौता रकम तिर्दिया छ।
खोइ त्यो सुन्नुहोस्, यो के हो भने यो के हो भने मेरो रकम तिरेको होइन। मैले लन्डनमा जाँदै हाम्रा चाहिँ के अरे भूपू सैनिकहरूबाट यस्तो बनाउँदैछु, यदि मैले तपाईँहरूलाई केही गरिदिएँ भन्ने गुण लाग्छ भने त्यसको लागि दिनुहोस् भन्दै ल्याउँदै उ गर्दै गरेको थिएँ। यहाँ पनि के अरे मैले ब्यालेन्स राख्दै मैले चाहिँ के अरे त्यहाँ निर्माण गरिरहेको थिएँ। जब उहाँहरूले आएपछि के गरिदिनु भयो, हामी निर्माण समिति गठन गरेपछि ल हामी अझ उहाँले त के ऊ त के ऊ गर्नुभएको छ नि, वास्तवमा अहिले राईको कब्जा भयो भन्ने शब्द चन्द्रबहादुरले गरे हो। ल सबै चाहिँ ऊ भयो। त्यस कारणले चाहिँ अर्कै समिति गठन गरौँ, तपाईँ पनि गेसोबाट आउट हुनुभयो, अनि हामी चाहिँ के अरे लन्डनमा एउटा संस्था उ गरेपछि तपाईँले चाहिँ के अरे आउने भाषण गर्ने, हामी पैसा उठाउने, यहाँ सालमी डाँडा बनाउने भन्ने योजना राख्नुभयो। मैले भने म पनि त्यति लाटो त छैन नि, डाक्टर चन्द्रबहादुरले मलाई कहाँ र कहाँ लान खोजेको छ, सालमी डाँडाबाट आउट गर्न खोजेको छ र रिमाललाई आउट गरेर त्यो चाहिँ के अरे संरचना नै पुरा गर्न खोजिरहेछन्।
तर डाक्टर सिबीले त तपाईँलाई के भन्नुहुन्छ भने तपाईँ यस्तो अवसरवादी मान्छे हो, मान्छेलाई प्रयोग गरेर फ्याँक्न यदि कसैले सिक्नुपर्छ भने त्यो पदमजीबाट सिक्नुपर्छ, र झुट बोल्न सिक्नुपर्छ भने त्यो पनि पदमजीसँग सिक्नुपर्छ भन्छ नि।
यो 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 यसको चाहिँ अब चाहिँ के अब त्यो उसले समाज र उसले नै देखाउँछ। अब किनभने यदि म फेरि भन्छु डाक्टर गणेशमान गुरुङले त्यो चाहिँ के अरे भनेर चाहिँ त्यो रकम पारिदिएको भने रहेछ भने उहाँले अहिलेसम्म त्यहाँका स्थानीय व्यक्तिलाई किन भन्न सक्नु भएन?
जस्तो तपाईँले 8 करोड बराबरको कति सङ्कलन गर्नुभएको भन्ने तपाईँको प्रतिवेदनमा छ, मैले अघि बुझ्न मात्र चाहेको थिएँ त्यो कुरा होइन। तर साल्मी डाँडामा त 8 करोड रुपियाँ त खर्च भएको छैन त तपाईँको टाइममा।
त्यसमा 1 करोड 70-80 लाख त
उहाँले त 4 करोडको हिसाब निकाल्नु भएको छ खर्च भएको अहिलेसम्म साल्मी डाँडा,
अल्डरसोटको त्यही उसमा हेर्नुहोस् न कति 9.75 करोड उठ्या छ। अनि त्यसैमा कहाँ कहाँ खर्च भन्ने कुरो त मैले त्यहीँ दिएछु नि त। उसमा 1 करोड 50-60 लाख त अल्डरसोटकै अफिसमा देखाएको छन् उहाँहरूले। म त कहिले पनि अफिसमा बस्दिनँ ल त्यहीँ छ नि त, त्यहीबाट उठेको पैसा।
त्यही खर्च।
ल हेर्नुहोस्, साल्मी डाँडामा
सोझा भुपूहरूको पैसालाई धेरैजनाले आफ्नो मनोमानी तरिकाले प्रयोग गरे हो भन्दा आपत पर्दैन, मलाई पाप लाग्दैन?
लाग्दैन।
भनेपछि यो सत्य हो।
यो चाहिँ हेर्नुहोस्, जति पनि मैले मेरो उसमा जिम्मामा आएको छ, मैले केही पैसा खर्च गरेँ भूपोरकै आन्दोलनकै हित हुने कार्यमा।
यो भयो साल्मी डाँडामा निर्माण भइरहेको गोर्खा स्मारक र निर्वर्तमान अध्यक्षज्यूसँग भएका कुराकानीहरू। यसो हेर्ने हो भने पनि गेसोमा आर्थिक हिनामिनाको विषय त छ। अहिले गेसोका वर्तमान अध्यक्ष कृष्णकुमार राई, निर्वर्तमान अध्यक्ष पदम गुरुङ र संस्थापक महासचिव डाक्टर सीबी गुरुङ 3 कुनामा उभिएका छन्। साल्मी डाँडाको निर्माण सम्पन्न कसले गर्ने हो अत्तो पत्तो छैन। अहिले पदम गुरुङ र डाक्टर सीबी गुरुङ बीच द्वन्द्व चलिरहेको छ। हामी तपाईहरूलाई अर्को हप्ता त्यही साल्मी डाँडामा गएर डाक्टर सीबी गुरुङसँग र निर्माण समितिका अध्यक्षज्यूसँग भएका कुराकानीहरू पनि देखाउनेछौँ र तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ साल्मी डाँडा कहाँ कहाँ पुगिरहेको छ। तपाईँ गोर्खालीहरू जसले पनि यो साल्मी डाँडाको लागि सहयोग वा लगानी गर्नुभएको छ, एकपटक सोच्नुहोस् कि तपाईँहरूको लगानी त्यस्तै त होइन, हिजो आन्दोलन गर्न भनेर उठाइएको करोडौँ रुपियाँको हिसाब किताब नै नभए जस्तो। आजको लागि यति नै। नपाउने आश नगमाउने डर, म नेपाली।